दर्शकवृन्द नमस्कार। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सेवा अनलाइनको अर्को श्रृङ्खला र विशेष गरी आज हामी इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनको विषयमा कुराकानी गर्नेछौँ। त्यहाँ विभिन्न प्रकारको विवादहरू पनि आए, टीका टिप्पणी पनि भए। हामी यसै सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानी गर्नको लागि राजनैतिक विश्लेषक गोपाल प्रसाई हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
ल नमस्ते।
हजुर सर, हिजो नि इलाममा मतदान केन्द्र नै नक्कली, मतपत्र नै नक्कली तयार गरेर चाहिँ त्यहाँ मतदान गरेको पनि पाइयो, के भन्नुहुन्छ?
हेर्नुहोस्, अब मैले पनि यो कुरा सुने। अब मतदान स्थलै कसरी नक्कली बन्यो, त्यहाँ प्रहरी प्रशासन, निर्वाचन आयोग, त्यहाँ चाहिँ निर्वाचन अधिकारीहरूको कुरा आउँछ, खटिने कुराहरू। अब यस्ता कुराहरू चुनावमा आरोपको लागि आरोप लागेको हो कि सत्य कुरा हो? सत्य सत्य हो भने यो निर्वाचनलाई चाहिँ अहिलेको जो भएको निर्वाचनलाई बदल गरेर चाहिँ नयाँ निर्वाचन गराउने हो कि त्यसलाई चाहिँ के कानुनको दायरामा कसरी ल्याउने हो? निर्वाचन मतदान केन्द्रै चाहिँ नक्कली बनाइछ भने त्यो त साह्रै चाहिँ 21औँ शताब्दीमा यो चाहिँ अहिलेको उसमा चाहिँ प्रजातन्त्रको धज्जी उडाएको कुरा हो। त्यसलाई छानबिन गर्नुपर्छ र यो चाहिँ अफवाह हो भने अफवाह फैलाउनलाई कारवाही गर्नुपर्छ, यो सही हो भने त्यहाँको चुनाव चाहिँ बदल गरेर फेरि चुनाव गराउनुपर्छ भन्ने।
सर, अलिकति यहाँको कुरा काटिहालौँ। यहाँले भन्नुभयो यो आधिकारिक हो कि होइन भनेर, यो आधिकारिक हो र यहाँ अब अलिकति राष्ट्रिय स्तरका नियुज पोर्टलहरूले पनि नियुज लेख्नु भएको छ र विशेष गरी त्यहाँ केही युवतीहरूले नै भनिसक्नु भएको छ कि हामीलाई त 1500 दिएका थिए, हामीले त त्यो 1500 अनुसार गोटी गोटी बनाएर हामीलाई चाले, हामी चल्यौँ भन्नुभएको छ कि भनिदिनु भयो कि
होइन, पैसा त अब चुनावमा दियो होला नि कसैले उम्मेदवारले बाँड्ने, दक्षिण एसियाको कुरा हो।
होइन? यो नक्कली मतदान केन्द्र खडा गर्नुलाई यो मतपत्र बनाउनुलाई चाहिँ हामीलाई 1500 दिए भन्नुभएको छ कि सर?
अनि त्यो त के अरे निर्वाचन अधिकृतले, जिल्ला निर्वाचन अधिकृतले चाहिँ के अरे त्यहाँ जिल्ला न्यायाधीश हुन्छन् होला, उनले सही नगरेको ब्यालेट पेपरलाई त आधिकारिक मानिँदैन, उनको सही चाहिन्छ होइन।
तर सबैले यसरी बुझेनन् नि सर। फेरि
यसरी बुझेनन् होला, के अरे निर्वाचन अधिकृतको सही नभएको त्यो मतपत्रलाई त भ्यालिड गरिँदैन। त्यसले गर्दाखेरि यी सबै कुराहरू छन्। यो सत्य सत्य कुरा नियुज पोर्टलमा आयो भन्दैमा, न्युजमा आयो भनेर सबै कुरालाई म आधिकारिक भन्दिनँ, तर आधिकारिक हो यो कुरा चाहिँ हो, के अरे गलत यो सही कुरा हो भने यो निर्वाचन बदल गर्नुपर्छ र पुनः फेरि त्यो निष्पक्ष चुनाव गर्नुपर्छ भन्ने कुरा मात्रै हो मेरो।
2 घन्टासम्म चाहिँ त्यो कार्य जारी रह्यो भन्छन् सर। यसरी गर्दाखेरि त त्यो स्वच्छ मतदान र स्वच्छ मतको पनि दुरुपयोग भयो नि होइन र?
त्यो त हुँदै हो नि, मतदान बुथ कब्जा गर्ने के अरे चुनावलाई चाहिँ विभिन्न आर्थिक प्रलोभन फाइदाका कुराहरू ल्याएर प्रभावमा पार्ने कुराहरू त दक्षिण एसियामा, नेपालमा पनि बेला मौकामा बेला विगतमा नि भएको हो, धेरै कुरा सुनिँदै आएको हो। यी कुराहरू त आफ्नो ठाउँमा, तर मतदान केन्द्रै चाहिँ नक्कली बनाएर खडा गरेर भएको चाहिँ म पहिलोपटक सुन्दैछु। यो चाहिँ धेरै गम्भीर र संवेदनशील कुरा हो। मतदान स्थलै बनाउँदा त त्यहाँ सुरक्षाकर्मी हुन्छन्, त्यहाँ चाहिँ त्यो पोलिङ अफिसरहरू हुन्छन्, त्यहाँ चाहिँ एजेन्ट विभिन्न पार्टीका प्रतिनिधि बसेका हुन्छन्। यो कसरी सम्भव हो भन्ने मेरो जिज्ञासा नि। र यो अब बाहिरतिर त यस्ता कुराहरू हुन्छन्, बुथै ब्यालेट पेपर थापेर पुरै कब्जा गरेको पनि हिन्दी फिल्मको जस्तो पनि देखिन्छ।
सर यो हजुर हाम्रो नेपालमा पनि त भयो नि सर एकचोटि।
भयो, यो भयो भने यो ठुलो कुरा हो। यसलाई चाहिँ गम्भीरतापूर्वक लिएर सरकारले छानबिन गर्नुपर्छ र यो यदि प्रमाणित भयो भने निर्वाचन आयोगले अहिलेको जो चुनाव भएको छ त्यसलाई बदल गरेर नयाँ गराउनुपर्छ।
जस्तो सर यो इलाम क्षेत्र नम्बर 2 मा चाहिँ अहिले निर्वाचन समापन भइसकेको छ, सम्पन्न भइसकेको छ, तर यहाँ चाहिँ अब जतिले अब धेरै 80-90% भोट खस्लान् भनेर भनिराख्नु भएको थियो, तर अहिले जम्मा 57% मात्रै भोट खस्यो क्या इलाम 2 मा।
हजुर, हेर्नुहोस्,
किन हुन्छ सर यस्तो चाहिँ?
अहिले जो मतदान भोटमा चाहिँ मतदानको चाहिँ प्रतिशत जो घटेर गयो नि, यो चाहिँ प्रजातन्त्र, यो चाहिँ एकदम राम्रो सङ्केत होइन प्रजातन्त्रको लागि, निर्वाचन प्रणालीको लागि। अनि जनचेतना बढ्दैछ भने झन् बढ्नुपर्ने, यसले समुन्नत विकासको, प्रजातन्त्रको समुन्नत विकासलाई यसले टेवा पुर्याउँदैन। यो मतदान किन घट्यो भन्दा दुई तिनवटा कुरा यसमा हुन सक्छन्। एक त जनताको राजनीतिप्रति, जनप्रतिनिधिप्रति, यो सिस्टमप्रति आकर्षण घट्दो छ। भोट हाल्ने के गर्ने, जो पनि त्यही कमाउन जाने हो, कोही मान्छे माननीय भएर एमपी भएर आफ्नो लागि गर्छ, देशलाई के गर्छ, समाजलाई के गर्छ, हाम्रो लागि के गर्छ भन्ने एउटा भावनाको विकास भएको छ हेर्नुहोस्। र त्यो उनीहरूको चाहिँ गैर जिम्मेदारपन छ, जो राजनीतिज्ञहरूको गैर जिम्मेदारपन जो छ नि, जनताप्रति अनुत्तरदायी हुने, जवाबदेहिता नभएको, यी कारणले गर्दा राजनीतिमा चाहिँ विस्तृतता छ, त्यो विस्तृतताको परिणाम हो यो चाहिँ। र जनतालाई हामीले मतदाताहरूलाई चाहिँ मतदाता शिक्षा पनि दिन सकेनौँ। भोट गर्ने तिम्रो अधिकार हो, तिमीले एउटा दिएको भोटले चाहिँ एउटा सक्षम जनप्रतिनिधि छानिन्छ भनेर चाहिँ स्कुलिङ त्यो चाहिँ भएन राम्रोसँग।
त्यो यी कुराहरूले गर्दा मतदाता कम घटेका हुन्। मूल कुरा त राजनीतिक पार्टीहरूप्रति, राजनीतिक उम्मेदवारप्रति जनताको आस्था छैन, विशेषता छ। जबै जोसुकै आए पनि उही त हो नि, कानै चिरेका जोगी भने जस्तै सबै उनी आफ्नै लागि गर्ने हुन्, जनताको लागि के गर्छन्, देशको लागि के गर्छन्, किन यिनीहरूको लागि भोग यो चाहिँ गरिबीमा घाममा कहीँ पनि अहिले हेर्नुहोस् न, जस्तो अहिले कोचीमा अब यो प्रदेश सभाको मध्यावधिको चुनावको कुरा आउँदैछ, त्यहाँ मध्यावधि भयो भने 25-30% भोट पनि खस्दैन प्रदेशको लागि, किन मान्छेमा जाँगर छैन।
भनेपछि इलामेली जनताले त्यसरी सोचेकै हो नि त।
प्रतिनिधि सभामा त जाँगर थियो, अलिकति केन्द्रमा छान्ने अलिकति आकर्षण छ, त्यसलाई भोट हाल्न जाँदाखेरि एउटै सँगसँगै ब्यालेट पेपर दिएकाले हालेको। एक्लै चुनाव होस् त प्रदेश सभाको 25-30% भोट पनि खस्दैन, मान्छेलाई वितृष्णा छ व्यापक राजनीतिकप्रति। त्यो चाहिँ फ्रस्ट्रेसन व्यक्त भएको त्यहाँ
भनेपछि इलामेली जनताहरूले यो त्यो उपनिर्वाचन सम्बन्धी चाहिँ उपनिर्वाचनको बारेमा त्यति धेरै चासो नदेखाएको भन्न मिल्ला।
हो। त्यही नै हो, उपनिर्वाचनमा मान्छेको भिड
तर नि सर, यो देशव्यापी रूपमा चर्चा परिचर्चा त यसरी भयो कि जहाँसुकै इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचन, त्यता पनि इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचन भनेर चर्चा परिचर्चा त धेरै भयो नि सर।
होइन, काठमाडौँमा भयो, मिडियामा भयो, सबै कुरा भयो, त्यहाँ नेताहरू जाँदा भयो, तर आम अनि स्थानीय जनता जो यहाँबाट काठमाडौँमा चाहिँ ठुला नेताहरू चाहिँ गएर चाहिँ गाडीको ताती लिएर गए, विभिन्न मान्छेहरू होइन, सयौँ गाडी लिएर ताती लिएर गए, तर जो मतदाता छ नि त्यो त्यहाँका आम नागरिक, आम भोटर, त्यहाँका स्थानीय बासिन्दा, तिनलाई चाहिँ कुनै आकर्षण दिन सकेन।
हो, तर स्थानीय जनताले
त्यहाँबाट चाहिँ त्यहाँको जनताको लागि के गरे, भोलि कुनै मान्छेले चाहिँ त हाम्रो लागि चाहिँ के डेलिभरी गर्न सक्छ भन्ने त्यहाँका जनतालाई विश्वास नभएर चाहिँ भोट खसेन। जो जति खट्नु पर्छ खट्ने 60% पनि पुगेन नि, 57% भनेपछि त
60% मत खस्यो भने ठिक ठिकै राम्रो हो भन्छन्।
60% ओभर खस्नुपर्छ होइन।
हजुर
खट्न सके त 80-85 खसे राम्रो, तपाईँ त खस्दैन, 70% क्रस हुनुपर्ने जे होस्, 75, 70देखि 75को बिचमा 100% त कहीँ पनि खस्दैन,
हजुर, 100% त कहीँ पनि हुँदैन।
हुँदैन। तर जब 70%को एभरेज, 70-75को एभरेज खसेको भए राम्रो मानिन्थ्यो।
हजुर, जस्तो नि सर, यतिखेर मिलन लिम्बू जो रास्वपाका उम्मेदवार हुनुहुन्छ, उहाँलाई एउटा आरोप पनि लाग्यो क्या, यो निर्वाचन आयोग आचार संहिता उल्लङ्घन गरेको भनेर आरोप लाग्यो।
आरोप मात्रै होइन, यो सत्यता हो नि। उहाँले आफै चाहिँ आफ्नो चुनाव चिन्ह घन्टी लोगो लगाएर भोट हाल्न गएर भोट प्रचार गरेको, निर्वाचन आचार संहिताको चाहिँ प्रष्ट कानुनी प्रावधानलाई चाहिँ उल्लङ्घन गरेको छ। त्यो चाहिँ निर्वाचन प्रणालीलाई चाहिँ च्यालेन्ज हो। हामीलाई कसले के गर्छ भने उहाँलाई थाहा नभएको होइन, त्यत्रो उम्मेदवारलाई थाहा हुँदैन। उहाँ त के अरे पत्रकारिता ब्याकग्राउन्डबाट आउनुभएको, माओवादीको पुरानो
त्यही त सर, उहाँलाई थाहा नभएको भए पनि त्यति कुरा थाहा नहुनेले राजनीति कसरी गर्छ हौ भन्न पनि त क्वेसन आउला।
होइन, थाहा नभएको थाहा भएको। त्यो निर्वाचन प्रणालीलाई, हाम्रो सिस्टमलाई, हाम्रो चाहिँ मसँग चाहिँ केही भिड जम्मा छ, म चाहिँ जे पनि मैले जे गरे पनि हुन्छ भन्ने उहाँलाई त्यो उन्बद्ध भएकोमा उहाँलाई थाहा नभएको होइन। त्यो चाहिँ
हजुर, जस्तो सर यहाँलाई अलिकति म भनौँ, जस्तो संविधानमै लेखेको रहेछ यो कुरा चाहिँ, मतदान केन्द्रमा राजनैतिक दल वा उम्मेद्वारको जनप्रतिनिधिले निर्वाचन चिन्ह वा कुनै पनि मत सङ्केत भएको पहिरन वा ब्याज लगाउन नहुने भनेर त संविधानमै लेखेको रहेछ।
हो नि,
के हो सर यो? उहाँले त ब्याज लगाएर जानुभएछ नि त।
होइन हो नि, उहाँले चाहिँ सरासर त्यो उल्लङ्घन गरेको। यो चाहिँ निर्वाचन जो हाम्रो निर्वाचनमा चाहिँ कुनै चुनावको दिन जब निषेध त्यो समय सिद्धिएपछि, प्रचार अवधि सिद्धिएपछि उम्मेदवारले त्यो कुनै गतिविधि गर्न पाइँदैन। उम्मेदवारका समर्थक, उम्मेदवारका प्रस्तावक, समर्थकले भनेपछि उहाँले चुनावको दिन चाहिँ बुथमा गएर त्यसरी जुन लोगो लाएर जानुभयो त्यो बदनियतपूर्ण कुरा हो। उहाँलाई थाहा थियो यो निर्वाचन प्रणालीलाई उहाँले चुनौती दिएको, यो चाहिँ हेपेको भनौँ न सिधा भाषामा, उहाँले अरूलाई हेपेको र यो चाहिँ दण्डनीय छ र निर्वाचन आयोगले यसमा चाहिँ सख्त कारबाही गर्नुपर्छ। अर्को पटक त्यसको चाहिँ
निर्वाचन आयोगले त उहाँलाई स्पष्टीकरण पनि माग्नु भएको छ त्यसको बारेमा।
होइन स्पष्टीकरण माग्ला या त्यसको चाहिँ त्यो धरोटी जफत गर्ने गर्न सक्छ, धरोटी पनि जफत हुनसक्छ, अर्को पटक अयोग्य पनि हुनसक्छ, उहाँलाई चाहिँ ठहरिन सक्छ।
ए, अर्को पटकको चुनावमा अयोग्य पनि ठहरिन सक्छ।
उहाँलाई चाहिँ अर्को पटक चुनावमा चाहिँ अयोग्य ठहरिने गरी उहाँलाई चाहिँ कारबाही गर्नुपर्छ। यो चाहिँ साह्रै के अरे निर्वाचन प्रणालीलाई नै चुनौती हो नि त, संविधानको बरखिलाफ हो नि त। उम्मेदवार भएर उहाँलाई थाहा छैन, उहाँ त पत्रकारिताबाट आउनुभएको थाहा छैन, थाहा नभएर गरेको चाहिँ थाहा पाइ उहाँले अरूलाई हेपेको भनौँ न, हेपेको नि, प्रष्ट हो नि।
ए, हेपेकै हो यो। भनेपछि रासोपाले दादागिरी देखाएकै हो भन्दा पनि मिलन लिम्बूले चाहिँ भनौँ, भन्न मिल्ला।
नभए मिलन मिलनले हेपेको हो। उहाँ रासोपाको उम्मेदवार भएकाले त्यसलाई रासोपा नै भनौँ, रासोपाले त्यो चाहिँ निर्वाचन प्रणालीलाई चाहिँ चुनौती दिएको, अरूलाई हेपेको त्यो चाहिँ बदनीयपूर्ण कार्य हो। त्यसलाई चाहिँ निर्वाचन आयोगले कारवाही गर्नुपर्छ सख्त।
यतिखेर मतगणना पनि भइरहेको छ सर। आज ठ्याक्कै 11 बजेबाट हामीले आज भिडियो खिच्दै गरेको, लगभग 1 बज्या छ, 2 बज्या छ, तर 11 बजेबाट अघि मतगणना पनि सुरु भइसक्यो।
हो, मतगणना
सम्भावना कसलाई देख्नुहुन्छ सर? यो नजिकै छौँ कि सर अब त?
होइन, अब नजिक छ, अब चुनावको परिणाम ठ्याक्कै अहिले त अब के अरे काउन्टिङ हुँदैछ। अब लेटेस्ट अपडेट अहिले मैले सुन्न पाएको छुइनँ होइन, के छ भनेर। अब चुनावको परिणाम
तपाईँको मनमा के लाग्छ सर माहौल त्यहाँको हेर्दा, भिडियोहरू हेर्दै गर्दा?
माहौलमा त जनमत हेर्दाखेरि हेर्नुहोस्, अब स्वतन्त्र उम्मेदवार हुनुहुन्थ्यो जो पहिचानवादी, उहाँ र डोकेन्द्र सिंह र डम्बर खड्काको प्रतिस्पर्धा हुनुपर्ने मैले पहिला पनि भनेको थिएँ।
डकेन्द्र सिंह।
चुनाव हो, जनताको अब के अरे मतदाताहरूले चाहिँ ब्यालेट आफ्नो मतपत्रमा मतपेटिकामा जाहेर गरेका छन्। अब केही समयपछि तपाईँले त्यसको चाहिँ इनिसियल रिपोर्ट थाहा पाउनुहुन्छ र ती भनौँ बेलुका 2-3 अब 4 घन्टापछि चाहिँ चुनावको रिजल्ट यो आउन सक्छ भनेर अनुमान गर्न सक्नुहुन्छ। त्यतिखेर चाहिँ मलाई क्युरिसिटी नै छ यो।
हजुर, भर्खरै मात्र त्यहाँ केही व्यक्तिहरूले त भनिरहेका छन्, त्यहाँका चुनावी माहौलमा प्रचार प्रसारमा लाग्ने केही व्यक्तिहरूले, पार्टीका व्यक्तिहरूले र स्वतन्त्र व्यक्तिहरूले भनी पनि रहेका छन् कि यसपालि त पैसाको धेरै चलखेल भयो भनिरहेछन् सर।
होइन, दक्षिण एसियामा नेपालमा पैसाको चलखेल भएकै हो जहिले पनि। अब हरेक चुनावमा पैसाको चलखेल हुन्छ, त्यसमा पहाडी जिल्लामा अलिक कम हुन्थ्यो, तराईतिर अलिक बढी हुन्थ्यो। अब त्यो तराईको रोग चाहिँ पहाडमा पनि सर्न थाल्यो र सरेर गएको नै हो।
यसरी जनताहरू पनि अलिकति अबुझ बने, जनताहरूको कमजोरी हो नि होइन सर?
अब यहाँ त किन अबुझ होइन, जनता त कमजोरी, जनता भन्दा नि यहाँ त टिकट लिने बेलामा टिकट किन्नुपर्ने नेतालाई पैसा बिना तपाईँले टिकटै पाउनु हुँदैन। जोसँग धेरै पैसा छ, ठेकेदार, व्यापारी, तस्कर, माफिया, गुन्डालाई टिकट दिने परिपाटी भयो यहाँ। यहाँ हरेक हेर्नु त कति मान्छे क्रिमिनल मान्छेहरू चाहिँ के अरे पार्लियामेन्टमा पुगेका छन्। ती मान्छेको ब्याकग्राउन्ड हेर्नुहोस् न, कति भ्रष्टाचारीको आरोप छ, कतिलाई चाहिँ हत्याको आरोप छ।
हजुर।
अनि यो त के भनेदेखि संसदीय राजनीतिलाई चाहिँ एउटा चाहिँ विकृत अवस्था पुर्याएको हो नि त।
यतिखेर प्रचार बाजे पनि झुटो प्रकारको न्युजहरू पनि आइरहेछ, जस्तो कि कुनै पेजहरूले चाहिँ, कुनै पब्लिक पेजहरूले चाहिँ रासोपाले यति ल्याए, स्वतन्त्रले यति ल्याए, सूर्यले यति, घामले, रुखले यति ल्याए, धेरै मत अन्तरले चाहिँ अगाडि पछाडि छन् भनिरहेछन् सर।
हो, अब रिजल्टै चुनावको
यसरी यो झुटो न्युजहरू लेख्न पाउँछ कि पाउँदैन सर?
होइन, यो पाइँदैन।
हेर्नु त,
अब प्रचार गर्नु फलानाले जित्ने सम्भावना छ भन्नु एउटा कुरा हो, तर यति भोटै काउन्टिङ नभइकन यति हजार भोट आयो भनेर लेख्नु चाहिँ यो प्रेस काउन्सिलले के हेरेर बसेछ, यो मिडिया अनुगमन गर्ने निकायहरूले किन कारवाही गर्दैन, यी यस्ता कुराहरू छन्। अब
ठुला ठुला पब्लिक पेजहरूले यस्तो गरिरहेका छन् क्या सर अहिले।
होइन, त्यो त त्यही त गलत कुरा हो त। त्यो जनतालाई सूचित गराउने ठाउँमा चाहिँ जनतालाई चाहिँ भ्रमित पार्ने काम गर्नुहुन्छ भने त्यो दण्डनीय हुनुपर्छ। त्यसमा निर्वाचन आयोगले पनि एक्सनमा जानुपर्छ। भर्खर चाहिँ काउन्टिङ सुरु भएको छ, अहिले नै हजारौँ भोट कहाँबाट त्यहाँ आउनु, यी कुरा त भन्ने कुरा गन्ती नै नभइकन त।
लगभग 1-2 घन्टा भयो अहिले मत गन्न सुरु गरेको,
अब बेलुकासम्ममा चुनावको चाहिँ इनिसियल डाटा, इनिसियल रिपोर्ट चाहिँ आउँछ।
भोलितिर रिजल्ट पनि आउला।
भोलितिर रिजल्ट आउँछ, 2 दिन त भनेकै छ। भोलि बिहान 12-1 बजीसम्म रिजल्ट डिक्लेयर होला।
हजुर, हामी अन्तिममा छौँ। अन्तिममा केही छ यहाँको?
अन्तमा ठिक छ, केही छैन त्यसो खासै कुरा त।
जितेर आउने व्यक्तिलाई त तपाईँ केही त भन्नुहुन्छ होला नि त, के भन्नुहुन्छ?
अब होइन, जितेर आउने मान्छेलाई बधाई छ। प्रजातन्त्रको लागि, संसदको लागि, संसदीय व्यवस्थाको सम्वर्धनको लागि उहाँहरूले काम गर्नुहुन्छ। जनताको जनजीविकाको चाहिँ इलामका समस्या, इलाममा अहिले हेर्नुहोस् चियापत्ती चाहिँ जस्तो इन्डियाले रोकेको छ, त्यो चियापत्तीको कुरा उठाउने हुन्छ। दुधको समस्या छ, दुध किसानको बिक्री हुँदैन, अलैँचीको त्यही हाल छ, अनि तलतिर चाहिँ सुपारीको समस्या छ। यी सबै समस्याहरूलाई चाहिँ उजागर गर्नेछन्, संसदमा उठाउनेछन् भन्ने कुरा। जस्तो चाहिँ हाम्रो इस्कुस चाहिँ जस्तो अहिले भारतमा चाहिँ सहज रूपमा जो प्रवेश पायो, त्यसरी नै हाम्रो चिया, अलैँची इलामका चाहिँ विविध प्रकारका छन् नि पूर्वी पहाडी जिल्लामा, ती तरकारीदेखि खाद्यान्नदेखि दुधजन्य पदार्थहरू, छुर्पीहरू, यी सबैलाई चाहिँ बजारमा सहज पहुँच पुर्याउनको लागि पहल कदमी लिनुहुनेछ भन्ने मैले आशा गरेको छु। र अहिले तराईमा चाहिँ पूर्वी तराईमा पनि लुर लागिरहेको छ, त्यो लुरबाट बच्नलाई चाहिँ सजगता अपनाउँ भन्ने मेरो कुरा हो।
हस् सर, समयको लागि धन्यवाद।
ल, मेरो पनि नमस्ते छ।